3 वर्षसम्म विदेशमा बसेर रमेशले केवल एउटा सपना देख्यो, आफ्नो परिवारलाई सुखी बनाउने। तर जब ऊ घर फर्कियो, उसलाई थाहा भयो, उसले सबैभन्दा धेरै भरोसा गरेका उनको भाइ र आफ्नै श्रीमतीको सम्बन्धले उसको संसार बदलिसकेका थिए। नमस्कार साथीहरू, स्वागत छ नेपाली स्टोरी युट्युब च्यानलमा। तपाईहरूको माया र साथको लागि धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहोला। आजको कथा रहेको छ देवर र भाउजू बीचको सम्बन्ध। गाउँको छेउमा रहेको सानो घरमा रमेश, उसकी श्रीमती सबिता र रमेशको भाइ अर्जुन बस्दै आएका थिए। रमेश वैदेशिक रोजगारीका लागि मलेसिया गएको 3 वर्ष भइसकेको थियो। सुरुका केही महिना त घरमा सबै कुरा ठिकठाक चलिरहेको थियो। रमेशले हरेक महिना पैसा पठाउँथ्यो, फोन गर्थ्यो र एक दिन फर्किएर ठूलो घर बनाउने सपना सुनाउँथ्यो। सबिता बिहानदेखि बेलुकासम्म घरको काममा व्यस्त हुन्थी। अर्जुन पनि खेतबारी र बजारको काम गर्थ्यो। एउटै घरमा बस्दा उनीहरूबीच सामान्य कुरा, हाँसो र सहयोग बढ्दै गयो। सुरुमा त्यो केवल परिवारभित्रको आत्मीयता जस्तो देखिन्थ्यो, तर समयसँगै सबितालाई एक्लोपनले सताउन थाल्यो। रमेशको फोन कम हुन थाल्यो। विदेशमा कामको दबाब धेरै थियो। कहिलेकाहीँ दुई दुई हप्ता फोन आउँदैनथ्यो। सबिताले आफूलाई बुझ्ने, कुरा सुन्ने मान्छे खोजिरहेकी थिइन्। अर्जुनले पनि भाउजूको दुःख र एक्लोपन बुझ्थ्यो। एक साँझ भारी वर्षा परिरहेको थियो। बत्ती गएको थियो। घरको आँगनमा बसेर उनीहरू धेरै बेरसम्म कुरा गरिरहे। सबिताले आफ्ना दुःख सुनाई। अर्जुनले आफ्ना सपना र असफलताका कुरा गर्यो। त्यही दिनदेखि उनीहरू बीचको दूरी अलिअलि घट्न थाल्यो। गाउँमा मानिसहरूले पनि कुरा गर्न थाले। कसैले सिधै केही भनेनन्, तर छिमेकीका नजरहरू बदलिन थाले। अर्जुनले त्यो महसुस गर्थ्यो, तर उसले वास्ता गरेन। सबिताले पनि हामीले केही गलत गरेका छैनौँ भनेर आफूलाई सम्झाइरही। तर एक दिन उनीहरूले महसुस गरे कि उनीहरूको सम्बन्ध सामान्य देवर भाउजूको सीमाभन्दा धेरै अगाडि पुगिसकेको छ। उनीहरू एक अर्काको साथमा धेरै समय बिताउन थाले। रमेशको कुरा आउँदा उनीहरू चुप हुन्थे। मनभित्र अपराधबोध थियो, तर त्यो स्वीकार गर्न कसैसँग हिम्मत थिएन। त्यही समयमा रमेशले फोन गरेर भन्यो, "म अर्को महिनाभित्र घर फर्किन्छु।" यो सुनेपछि घरको वातावरण एकाएक बदलियो। अर्जुन रातभर सुत्न सकेन। सबिताले पनि आफूले गरेको गल्ती सम्झेर धेरै रोई। रमेशले आफूहरूमाथि गरेको भरोसा सम्झिँदा उनीहरूलाई झन पीडा हुन थाल्यो। रमेश घर फर्किएको दिन सबैजना खुसी देखिन खोजिरहेका थिए। गाउँलेहरू आए, परिवार जम्मा भयो, तर रमेशले केही फरक महसुस गर्यो। सबिता पहिले झैँ खुल्ला थिएनन्। अर्जुन पनि उसलाई आँखामा हेर्न सकिरहेको थिएन। केही दिनपछि गाउँमा फैलिएको हल्ला रमेशको कानमा पुग्यो। सुरुमा उसले विश्वास गरेन, तर एक रात उसले सबिता र अर्जुनलाई सोध्यो, "साँचो के हो?" घर एकछिनका लागि पूर्ण शान्त भयो। कसैले केही बोल्न सकेन। अन्ततः सबिताको आँखा भरियो। उसले टाउको झुकाएर भनिन्, "हामीले गल्ती गर्यौँ।" अर्जुन पनि मौन भएर बसिरह्यो। रमेशलाई त्यो क्षण संसार नै भत्किएको जस्तो लाग्यो। उसले विदेशमा बसेर गरेको मेहनत, आफ्नो परिवारमाथिको विश्वास, सबै कुरा एकैचोटि टुटे झैँ भयो। उसले कराएन, झगडा पनि गरेन, केवल चुपचाप बाहिर निस्कियो। त्यसपछि त्यो घर फेरि पहिले जस्तो कहिल्यै भएन। अर्जुन केही समयपछि गाउँ छोडेर सहर गयो। उसले आफ्नो गल्ती बिर्सन खोज्यो, तर सकेन। सबिता माइतीतिर बस्न थालिन्। रमेश फेरि विदेश गएन। उसले गाउँमै सानो पसल खोल्यो, तर उसको अनुहारमा पहिलेको जस्तो हाँसो कहिल्यै फर्केन। वर्षौंपछि अर्जुन गाउँ फर्कियो। उसले रमेशलाई पसलमा भेट्यो। धेरै बेर दुवैजना चुपचाप रहे। अन्तमा अर्जुनले केवल यति भन्यो, "माफ गर दाइ।"
रमेशले उसलाई हेरेर भन्यो, "गल्ती माफ गर्न सकिन्छ, तर विश्वास फेरि बनाउन धेरै गाह्रो हुन्छ।" अर्जुनले त्यो दिन बुझेको थियो, कहिलेकाहीँ केही क्षणको कमजोरीले वर्षौंको सम्बन्ध, भरोसा र परिवार सबै टुटाउन सक्छ। यो कथा प्रेमको होइन, सीमा नबुझ्दा आउने परिणामको कथा थियो। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल,